चाउमिनको रेसिपी लिएर आएको छु र यसलाई हामीले उसिनेर बेच्छौँ। यहाँभित्र यत्रो बेसार छ। यसरी यो गोपी काटेको छु। मैले काटेको त देखाएको छैन, तर मैले यो काटिसकेको छु। हजुर, चाउमिन लिएर आइसकेको छु। भुटिरहनुपर्छ है। मैले चाहिँ यतिको भुटिसकेपछि चाउमिन। First bite. Hello and namaste guys, welcome to my mini vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज। आज चाहिँ म हजुरहरूको सामु चाउमिनको रेसिपी लिएर आएको छु। होममेड घरै बनाएको चाउमिनको रेसिपी बनाउन गइरहेको छु गाइज। लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र नयाँ जोडिनु भएकोले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। गाइज म चाहिँ रेसिपी गराउन गइरहेको छु है। गाइज यो चाहिँ हाम्रो बेसार हो। हामीले सालजरी लगाएका थियौँ। यिनी सबै कट्ठाहरूमा देख्न सक्नुहुन्छ। यो चाहिँ बेसार हो है गाइज। अनि यहाँभित्र पनि बेसार धेरै छ यहाँभित्र। र यसलाई हामीले उसिनेर बेच्छौँ। यहाँभित्र यत्रो बेसार छ, यता पनि यत्रो छ र यता मम्मी बाबाले बेसार के गराउँदै हुनुहुन्छ?
हामी बेसारका ज्याङकटहरू छान्दै यहाँ यस्तो हुन्छ।
मम्मी हाई गर्नु न।
यो गानाहरूलाई ज्याङकटमा यस्तो तरिकाले काटिरहेको छु। यसलाई काटेर त्यहाँ राखेको छु, त्यहाँ देखाऊ त्यता छ
यो चाहिँ यस्तो ज्याङट्याङ्ग परेको त्यो के हुन्छ अरे, जरा हुन्छ।
जरा।
यसलाई चाहिँ यसरी काटेर उसिनेर बेचेपछि पैसा आउँछ है गाइज।
पैसा।
देख्न सक्नुहुन्छ गाइज, हजुरले देखिसक्नु भएको होला। र मैले हाम्रो घर वरिपरिको भ्यू तपाईँलाई धेरैचोटि देखाइसकेको छु, हेरिसक्नु भएको होला गाइज। हाम्रो घर वरिपरि यस्तो छ है गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ चल्लाहरू छन्, लोकल चल्लाहरू यसरी धेरै छन् है गाइज। अनि यता फेरि बाख्राहरू छन्, बाख्राहरू। र यता फेरि गाइज यो माउले चल्ला कति धेरै 18वटा निकालिसकेको छ, हेर्न सक्नुहुन्छ। र म अब तपाईँहरूलाई चाउमिनको रेसिपी दिन गइरहेको छु गाइज, हेर्दै जानु है। मैले चाउमिन पकाउनुभन्दा अगाडि यसरी यो गोपी काटेको छु। मैले काटेको त देखाएको छैन, तर मैले यो काटिसकेको छु। हजुरहरूले पनि गोपी यति सानो पिसमा काट्नुहोला, सानो सानो पिसमा काट्नुहोला गाइज। यो गोपी हजुरलाई त थाहा छँदैछ चाउमिनको आकार कस्तो हुन्छ। चाउमिन चाहिँ त्यस्तो लामो लामो हुँदो कारणले गर्दा गोपी चाहिँ यस्तो पिसमा काट्नुपर्छ। र मैले चाहिँ गाइज गोपी यति ल्याइसकेको छु। हजुरले कम मात्रामा ल्याए पनि हुन्छ, मैले चाहिँ धेरै, मलाई गोपी मिठो लाग्छ त्यसैले धेरै मात्रामा ल्याएको छु। र हामीले चाहिँ चाउमिनमा हाल्ने सबै सामान काट्नुपर्दा पहिला गोपी चाहिन्छ, सिमला मिर्च, प्याज, लसुन अनि चाहिन्छ गाइज। र यो चाहिँ सिमला मिर्च हो, देख्न सक्नुहुन्छ सिमला मिर्च। सिमला मिर्च चाहिँ हामीले लामो लामो पिसमा काट्नुपर्छ, यस्तो पिसमा, लामो लामो पिसमा काट्नुपर्छ। र यहाँ मैले देखेको छु यो चाहिँ सबै चाउमिनमा हाल्नको लागि सामान हो है गाइज। देख्न सक्नुहुन्छ मैले गोपी पनि देखाइसकेँ, सिमला मिर्च पनि देखाइसकेँ। यो चाहिँ मैले टमाटर हो काटेको, यस्तै लामो लामो पिसमा काटेको छु। हजुरले पनि यस्तै काट्नु होला।
र यो खुर्सानी चाहिँ यस्तै पिसमा काट्नुपर्छ, मैले काटेको। र मैले यस्तो पिसमा काट्नुपर्छ है गाइज प्याज चाहिँ। अनि मैले अदुवा लिएको छु, हजुरले लिए पनि हुन्छ नलिए पनि हुन्छ, फरक पर्दैन। यो चाहिँ गाइज के भन्नु होला भनेपछि यो मुला त हाल्दैनन् होला सायद चाउमिनमा भन्नु होला गाइज, तर हाल्छन् है। यसको ठाउँमा गाजर भए पनि हुन्छ, मैले गाजर नभएको कारणले मुला ल्याएको छु। यति सानो सानो पिसमा काटेको छु। र मैले चाउमिन गराउनका लागि यति मात्र सामान ल्याएको छु गाइज, भेजिटेरियनहरू यति ल्याएको छु। र योभन्दा धेरै त मैले थाहा पनि पाएको छैन ल्याउने। हजुरले जे छ त्यही हाल्दा पनि हुन्छ। र गाइज अब चाहिँ म चाउमिन ल्याउनको लागि दोकान जाँदैछु र दोकान जानको लागि एकछिन रोक्नुहोला गाइज। गाइज म चाहिँ दोकानबाट चाउमिन लिएर आइसकेको छु। हजुरले जस्तो लिँदा पनि हुन्छ। ल गाइज, हामीले चाहिँ सुरुमा त चाउमिनलाई बोइल गर्नुपर्ने हुन्छ। पानी भकभक उमालेर यतिको तातो भइसकेको पछि यसरी यहाँ चाउमिन हाल्नुपर्छ र यसलाई पर्छ, यस्तै बोइल गर्नुपर्छ। धेरै पकायो भने पनि फ्यात्त हुन्छ, मिठो हुँदैन गाइस, त्यसैले। ल यतिको भइसकेको छ। यतिको भइसकेपछि चाहिँ तान्नुपर्छ। यतिको भइसकेपछि तान्नुपर्छ है गाइज। अनि यसको पानी फालेर यसलाई पकाउनु पर्ने हुन्छ।
बुढालाई आउँदैन होला, बुढालाई पठाइदिनु। बुढालाई किन आउनु पर्यो, हामी आउनु लागेर आउँथ्यो भनेर भनेको।
गाइज यसरी यो भुटिरहनुपर्छ है। मैले चाहिँ यतिको भुटिसकेपछि चाउमिन हालेँ। यसरी चलाउनु पर्छ। भइसकेको छ। अब म ट्राई गर्दैछु गाइज चाउमिनलाई, कस्तो छ हेरौँ। हातैले ट्राई गर्दै ल। गाइज प्याज हाल्नु पर्यो। First bite. मिठो मिठो गाइज, यति मिठो छ, यति मिठो छ, कुरै छाड्दैन गाइज। वाउ। गाइज मिठो मिठो, यति मिठो छ। तपाईँहरूले पनि यस्तै घरमै गराएर खानुहोला। मेरो चाहिँ यस्तो छ। वाउ।